जय मसीह सबैजनालाई मेरो च्यानलमा फेरि स्वागत छ। आज हामी धर्मशास्त्रको शब्दको अध्ययन गर्न जाँदैछौँ र केही प्रेरणा र सान्त्वनादायी बाइबल पदहरू फेला पार्न जाँदैछौँ, जसले हामीलाई जीवनको उतार चढावहरूमा मार्गदर्शन गर्न सक्छ। जबकि हामीलाई समस्याहरू आइपर्दा हामी निराश हुन्छौँ, आत्तिन्छौँ, डराउँछौँ, हामीले परमेश्वरको इच्छालाई बुझिरहेका हुँदैनौँ। भजन सङ्ग्रह 46:10 ले भन्दछ, शान्त हौ। परमेश्वर भन्नुहुन्छ, शान्त हौ। र यस पदले हामीलाई अझै पनि हामी परमेश्वरको अधीनतामा छौँ भन्ने सम्झना गराउँछ। यो एउटा सम्झना हो। हामीलाई सङ्कष्ट, आपद विपद आइपर्दा पनि शान्तमा रहनु पर्ने रहेछ र यो परमेश्वरको आवाज हो भन्ने हामीलाई वचनले सिकाउँछ र हामीलाई विश्वासमा शान्ति र उत्साह मिल्छ। अर्को यर्मिया 29:11 मा हेर्नेछौँ। यसमा भनिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूलाई उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यो एउटा अर्को आशाको ठुलो स्रोत हो। परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि उहाँसँग हाम्रो जीवनको लागि योजनाहरू छन्। जुन योजनाहरू छन् ती उन्नतिको निम्ति हुन्, तर हानि नोक्सानीको निम्ति होइनन्। यो पदमा परमेश्वरको आवाजले हाम्रो भविष्य असल हातमा छ भनेर सम्झाउन गराउनलाई हो। रोमी 8:28 लाई हेर्नेछौँ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वरलाई प्रेम गर्ने र उहाँको उद्देश्य अनुसार बोलाएकाहरूका लागि सबै कुराहरू भलाइका लागि काम गर्छन् भनी यस पदले हामीलाई आश्वासन दिन्छ। यो एक सम्झनाको लागि हो कि जब हाम्रो जीवनमा विभिन्न समस्याहरू, सङ्कष्टहरू आउँदै गर्दा परमेश्वरले हाम्रो जीवनमा असल योजनाहरू ल्याउनको लागि पर्दा पछाडि काम गर्दै हुनुहुन्छ। अन्तमा यशायाह 41:10 देखि 13 सम्मको हेर्नेछौँ। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहौ, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेटाउने छैनस्। तेरो विरोधमा युद्ध गर्नेहरू पनि बिल्कुल निरर्थक हुनेछन् र नष्ट हुनेछन्, किनकि म परमप्रभु तेरो परमेश्वर हुँ। म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। यो खण्डले हामीलाई सम्झाउँछ कि परमेश्वरले हामीलाई बल र सहायता दिनुहुनेछ। जब हामी कठिन समयमा जान्छौँ, उहाँले हामीलाई कहिले छोड्नु वा त्याग्नु हुने छैन। हामीलाई विश्वास र भरोसाका साथ हरेक दिन सामना गर्न आवश्यक आशा दिँदै भन्नुहुन्छ, नडरा, म तँलाई सहायता गर्नेछु। अब तपाईँलाई अवश्य सान्त्वना मिल्यो होला यो वचनले भन्ने मलाई लाग्छ। यो बाइबल पदहरू कठिन समस्यामा सान्त्वना र प्रेरणाको ठुलो स्रोत हुन् वा जब तपाईँलाई विश्वासको अतिरिक्त मजबुत चाहिन्छ। यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। यदि तपाईले यो भिडियोबाट आज केही प्रोत्साहन मिल्यो भने, यसले कसैलाई मद्दत मिल्छ भने सेयर गर्न नभुल्नुहोला। र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब बटन थिच्नुहोस्, ताकि भविष्यमा जब जब म यस्तै सामग्रीलाई अपलोड गर्छु तब तपाईले थाहा पाउनुहुनेछ। कुनै पनि उत्साहित सामग्रीलाई नछुटाउनुहोस्। हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला। जय मसीह।